नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। दर्शकबिन, आज हामी कार्यक्रम टुडे संवादमा देश निर्माणको एउटा संकल्प लिएर एउटा अभियानका साथ अगाडि बढ्नुभएका लीलाबहादुर बानिया, जरो र किलो नेपालमै भएको मौलिक रैथाने शक्तिका उपमहासचिव पनि हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ र यो अभियान कस्तो अभियान हो, कसरी देश निर्माण गर्छ, यो अभियानले कस्तो उद्देश्य र कस्तो संकल्पका साथ अगाडि बढ्दै हुनुहुन्छ, यो विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी कार्यक्रमको सुरुवात चाहिँ यहाँले देश निर्माणका लागि एउटा अभियानमा जुट्नु भएको छ। यो जरो किलो अभियान मार्फत देश निर्माण गर्ने संकल्पका साथ अगाडि बढ्दै हुनुहुन्छ। हामी यो अभियान कस्तो अभियान हो, यहीँबाट हामी कार्यक्रम सुरुवात गर्छौँ।
हुन्छ, धन्यवाद। यो जरो र किलो अभियान मात्रै होइन, जरो किलो महाअभियान यसको पूर्ण नाम हो, हैन? जरो किलो महाअभियान। जरो किलो महाअभियान चाहिँ लगभग आफ्नो जीवनको 20 वर्षको ऊर्जा शक्ति खर्च गरेर, आफ्नो बौद्धिकता खर्च गरेर, आफ्नो अध्ययन अनुसन्धान विश्लेषणलाई चाहिँ खर्च गरेर अहिलेका हाम्रा यस अभियानका मुख्य अभियन्ता, हामी भन्छौँ उहाँलाई महागुरु, युगद्रष्टा, एक अनुसन्धानविद, काठमाडौँ युनिभर्सिटीका एसोसिएट प्रोफेसर उहाँ हुनुहुन्छ डाक्टर निर्मलमणि अधिकारी। उहाँले सङ्कल्पसहित आह्वान गरेर स्थापित भएको यो एक महाअभियान हो। यो महाअभियानले देशका समग्र पक्षलाई समेटेको छ। कुनै एउटा यो वा त्यो जस्तो शिक्षा वा स्वास्थ्य नभनेर देशका समग्र पाटाहरूलाई समेटेको हुनाले हामीले यसलाई चाहिँ महाअभियान भनेर भनेका छौँ।
कसरी समेटेर अगाडि बढ्ने, के छ यसको प्रक्रिया चाहिँ?
यो उहाँले यसको सम्पूर्ण खाका लिएर आउनुभएको छ, हैन? शिक्षा कस्तो हुनुपर्ने, स्वास्थ्य कस्तो हुनुपर्ने, अर्थव्यवस्था कस्तो हुनुपर्ने, राजनीति कस्तो हुनुपर्ने, ती सबै कुराको खाका तयार गरेर राजनीतिको लागि आफ्नो राजनीतिक सिद्धान्त नै, राज्य राष्ट्र भन्ने सिद्धान्त नै तयार गरेर, अर्थव्यवस्थाको लागि सहृदयता अर्थ प्रणाली हैन त्यो नै तयार गरेर यो देशको सांस्कृतिक को चाहिँ समुन्नत विकासको लागि ती सांस्कृतिक समूहको पहिचान गरेर यो देशमा आदिकालदेखि हैन वैदिक सनातन हिन्दू, बुद्धिस्ट, किराँत मुन्धुम, जैन, बनपो जस्ता समुदायहरू जो यी उत्पत्ति भए, यीकै बाउ बाजेले एक्सपिरियन्स गरेर, अनुभव गरेर, जीवनभरि अध्ययन गरेर तिनका ती सिद्धान्तहरू, मूल्य मान्यताहरू, जीवनका पद्धतिहरू तयार गरिदिए, त्यसमा तिनका सन्तानहरू आज चलिरहेका छन्, हैन?
सम्भव
हो, यो समग्रतालाई समेटेर यिनको संरक्षण गर्दै सांस्कृतिक विशिष्टीकृत संरक्षण अनि राज्यको राष्ट्रियताको पनि संरक्षण हो।
जस्तो देश एउटा गतिमा हिँडिरहेको बेलामा, अगाडि बढिरहेको बेलामा यो संकल्प, यो योजनालाई लागू गर्नु कतिको आवश्यक देख्नुहुन्छ र कतिको सम्भव देख्नुहुन्छ? यहाँले यहाँ पनि अभियन्ता हुनुहुन्छ।
एकदमै तपाईँले सही तार्किक र महत्त्वपूर्ण प्रश्न राख्नुभयो। यो महत्त्वपूर्ण त यसै छ कि हाम्रो देश लगभग तपाईँको 2007 सालको जुन क्रान्ति पश्चात बीचका केही कालखण्डलाई छोडेर मोस्ट के भन्छ सबभन्दा धेरै समय चाहिँ हैन, विशेष गरेर लामो समय चाहिँ विदेशी सोचाइबाट, विदेशीहरूको सरसल्लाहमा, विदेशीहरूको प्रतिमानमा, पराई प्रतिमानमा देश सञ्चालन भइरहेको हामीले पटक पटक आभास पाउँछौँ। यसको ज्वलन्त उदाहरण भनेको जस 2 वर्ष अगाडि हाम्रो जुन सङ्घीय संविधान लागू भयो, 90% सांसदहरूले त्यसलाई सही गर्नुभयो र 90% हाम्रा जनप्रतिनिधिहरूले हाम्रो भावना त्यसमा समेटेर बनाएको संविधानलाई छिमेकी देश भारतले त्यसलाई मानिदिएन। त्यसको मतलब के हो त? पराई प्रतिमान हाबी भएको होइन त? अनि त्यसलाई प्रतिकार गर्न पनि नेपालले सकेन र अहिलेसम्म पनि संविधान संशोधनको आवाज उठिरहेको छ। उठाउने पक्षहरूलाई संशोधनको आश्वासन दिएर सत्तामा आसीन गराइरहेका छन् राजनीतिक मुख्य पार्टीहरूले।
जस्तो धेरै
अब यो अवस्थामा हामीले के हेऱ्यौँ भने यो देशको समग्र विकास गर्ने हो भनेदेखि हामीले यो पराई प्रतिमानलाई बिस्तारै पन्छाउनुपर्छ र हाम्रो नेपालको मौलिक प्रतिमानलाई स्थापित गर्नुपर्छ र हामी नेपाली नै नेपाल निर्माणको केन्द्रमा बस्नुपर्छ, प्रभुत्व हाम्रो हुनुपर्छ, सार्वभौम सत्ता त्यहाँ हाम्रो देखिनुपर्छ र हाम्रो निर्णयकत्वमा यो देश बनिनुपर्छ। त्यसैले हामीले यहाँ जरो किलो भनेका हौँ। जरो भन्नाले हामीले हाम्रो मूल कहाँ हो, स्रोत कहाँ हो, उत्पत्ति कहाँ हो, उद्गम बिन्दु कुन हो, हाम्रो स्थानीयता त्यहाँ छ कि छैन, हाम्रो स्वामित्व त्यहाँ छ कि छैन त हो, त्यो कुरालाई हामीले जरोले सङ्केत गरेका छौँ भनेदेखि किलो भन्नाले हाम्रो देश निर्माणका हरेक पक्षमा हामी केन्द्रमा छौँ कि छैनौँ नेपालीहरू, हाम्रो निर्णायकत्वको भूमिका छ कि छैन, त्यहाँ हाम्रो प्रभाव कस्तो अवस्थामा छ त, हामी सार्वभौम र निर्णय गर्दैछौँ अथवा हामी चाहिँ निरीह भएर कसैका कुराहरू सुन्दैछौँ हो। त्यस हुनाले मैले भने मौलिक प्रतिमान सहितको जब हामी राजनीतिक विचारधारा, त्यसलाई समेटेको सङ्गठन, त्यसलाई व्याख्या गर्ने र त्यसलाई चाहिँ अगाडि बढाउन सक्ने नेतृत्वको निर्माण गर्न सक्दैनौँ, पराई प्रतिमानबाट हामी प्रताडित भइराख्नुपर्छ। त्यो बेलासम्म हाम्रो देश यही तरिकाले अगाडि बढिरहन्छ। त्यसले यो तरिकाले रोक्न र देशलाई सही तरिकाले अगाडि बढाउनको लागि जरो किलो महाअभियान अगाडि आएको हो र जरो किलो महाअभियान अन्तर्गत नै जरो र किलो नेपालमा भएको मौलिक रैथाने शक्तिको सङ्गठन पनि निर्माण हुँदैछ। यसले नै यो देशको निर्माण गर्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
कसरी गर्न सकिन्छ?
यसमा तपाईँलाई छ्याङ्ग यसरी बनाऊ, पहिली कुरो त अघि मैले भनिसकेँ नि, जब हरेक देश कहाँबाट प्रताडित छ भन्दाखेरि राजनीतिले केन्द्रमा बसेर गर्ने पोलिसीगत कुराहरू, नीतिगत कुराहरूबाट देश प्रताडित छ। जस्तो अहिलेको एकदमै तपाईँको बल्दो जल्दो बल्दो मुद्दा के हो त भन्दाखेरि डाक्टर गोविन्द केसीको सत्याग्रह होइन। यो सत्याग्रहमा नेपाली राजनीतिज्ञ सङ्गठनहरू अथवा व्यक्तिहरू दुई भागमा चिरा परेको तपाईँ देखिराख्नु भएको छ। हो, यो चिरा नपर्ने हो भनेदेखि त होइन के गर्नु पर्छ त? नेपाली जनताले सुलभ, सरल र सहज तरिकामा पढ्न र स्वास्थ्य उपचार गर्न पाउनुपर्छ, जुन नागरिकको नैसर्गिक अधिकार भनेर संविधानमा पनि उहाँले नै व्यवस्था गरिसकेको छ। त्यसलाई सम्बोधन गर्न रोको केले? होइन, रोको केले त भन्दाखेरि यहाँ उहाँहरू केन्द्रमा बसेर प्रभुत्व, आफ्नो प्रभुत्व राखेर निर्णय गर्न सकिराख्नु भएको छैन। यति हो नि त कुरो हो। हामीले त्यही भएर कहाँ कसरी गर्नुहुन्छ भन्दा हामी जुन सङ्गठनमा जसरी अगाडि आउँदैछौँ, हामी हरेक निर्णयको केन्द्रबिन्दुमा को हुनु पर्यो? नेपाली हुनु पर्यो, नेपालीको विचार हुनु पर्यो। बुझ्नु भएन कि? हो, जब नेपाली केन्द्रबिन्दुमा बसेर नेपालीको विचार नेपाली आफैले सार्वभौम भएर निर्णय गर्छ भने त अब विकासका चरण त त्यहीँबाट सुरु भइसक्छ नि। यहाँ त त्यही हुन नपाएको त हो नि।
अहिले चाहिँ यो अभियानले के गरिरहेको छ? जस्तो देश निर्माणको संकल्प लिएको छ।
यो एकदमै एकदमै म हजुरलाई अलिकति क्लियर गरिहाल्छु कि जरुकिलो महाअभियानले आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनको लागि राजनीतिक रूपले, कोरा राजनीतिक रूपले कराएर मात्रै अथवा प्रतिक्रियात्मक भएर मात्रै यो देशको समुन्नत भविष्य बनाउन सकिँदैन भन्ने कुरामा हामी एकदमै स्पष्ट छौँ। अथवा महाअभियानका नेतृत्वदायी भूमिकामा बस्नुहुने जो बौद्धिक विद्वान वर्गहरू हुनुहुन्छ उहाँहरू स्पष्ट हुनुहुन्छ। त्यसैले गर्दा उहाँहरूले विशिष्टीकृत सामाजिक संस्थाहरूको संरचना बनाइसक्नु भएको छ। हामीसँग चार किसिमका अहिले विशिष्टीकृत संस्था छन्। जरुकिलो प्रतिष्ठान छ। यो जरुकिलो प्रतिष्ठान तपाईँको कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएको मुनाफारहित संस्था हो, जो समाज कल्याण परिषदमा आबद्ध छ। यसले चाहिँ दुईटा काम गर्दैछ। एउटा हाम्रो आफ्नै मौलिक प्रतिमान सहितको शिक्षा प्रणाली कस्तो हुनुपर्छ भनेर रिसर्च गरिरहेको छ। किनभने उहाँहरूको टुङ्ग्याइ अथवा जरुकिलो महाअभियानको बुझाइ के छ त भन्नु होला भने अहिलेको हाम्रो शिक्षा प्रणाली चाहिँ मेकियावेलीको प्रणाली हो र यो पराई प्रतिमान बोकेर आएको प्रणाली हो। यसले चाहिँ नेपाललाई सकेसम्म के गर्छ त भन्दा छायामा पार्छ र आफ्ना कुराहरू चाहिँ प्रभुत्वमा राख्छ। बुझ्नु भएन कि? हो, त्यसो भएदेखि हामीले हाम्रो हिजोको गुरुकुलीय परम्परा कस्तो थियो, हाम्रो संस्कार चाहिँ कस्तो थियो, होइन, त्यो बेला पनि विज्ञान नभएको त होइन, होइन, त्यो बेला पनि थुप्रै विज्ञानका कुराहरू त हामी सुन्छौँ नि त। नाम अहिले फरक होलान्, अहिले विभिन्न छेप्यास्राका नाम छन्, त्यो बेला पनि छेप्यास्रा नभएका त होइनन्, होइन र? त्यसलाई धेरै कोट्याइरहनु त पर्दैन। त्यसले गर्दाखेरि हो हाम्रो शिक्षा प्रणालीमा हाम्रो आफ्नै मौलिक परम्परा भएको, संस्कृति भएको, संस्कार भएको शिक्षा प्रणाली चाहियो। तर यसको मतलब यो होइन कि विज्ञान पढ्नु हुँदैन, होइन। फेरि हजुरले के बुझ्नु पर्यो भने हाम्रो चाहिँ आइन्स्टाइनको होइन ग्राभिटीको फर्मुला पढ्दै गर्दाखेरि हाई ड्याड हाई मम
प्रविधिसँगै अगाडि पनि बढ्नु पर्यो, मौलिकता पनि बिर्सनु पर्दैन।
हो तापनि जोगिनु पर्यो। हो, यसलाई सिम्पल सबै मान्छेले बुझ्ने भाषामा भन्दा कस्तो भने मैले भने नि ग्राभिटीको सिद्धान्त पढ्दै गर्दाखेरि हाई ड्याड भन्नु पर्दैन क्या, होइन, नमन गर्न मिल्छ नि त, होइन र? स्कुल जाँदाखेरि बाबा ड्याडी भन्नु पर्दैन क्या, गएर शिर दिएर तपाईँले आशिक थापेर जान सक्नुहुन्छ नि त। त्यो हाम्रो परम्परा हो नि त, होइन? त्यसो भए त्यो विज्ञान, त्यो खालको वैज्ञानिकहरू नेपालीमा पनि रहेर भोलि विश्व मञ्चमा चाहिँ नेपाली वैज्ञानिक पनि सँगै उभिँदाखेरि त्यहाँ आफ्ना अडियन्सहरूलाई सम्बोधन गर्दा यस्तो हात हलाउनु पर्दैन नि, नमन गर्यो भने स्वत चिनिन्छ चिनिँदैन त्यो नेपाली हो भनेर।
नेपालको मौलिकता के हो त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमै पहिचान गराउनु पर्यो भन्ने।
हो पर्यो। साथमा समृद्धि पनि, विज्ञानलाई हामीले ऊ गरेकै छैन, पन्छाएकै छैन। विज्ञान बिना त कुनै पनि समृद्धि तपाईँ खोज्नै सक्नुहुन्न। हिजो पनि हाम्रो काल विज्ञानकै थियो, होइन? समयमा पछाडि पर्यो, त्यो आफ्नो ठाउँमा छ नि।
जस्तो अहिले चाहिँ शिक्षाकै कुरा गरिरहँदा हामीले शिक्षा चाहिँ प्राविधिक शिक्षातर्फ धेरै गइसकेको, प्रविधिको विकाससँगै धेरै अगाडि बढिसकेको अवस्थामा चाहिँ यो ल्याउन कतिको अप्ठ्यारो होला लागू गराउन?
अप्ठ्यारो छैन, अप्ठ्यारो छैन। हामी त त्यसमा त यति क्लियर छौँ कि अलरेडी हाम्रो आधारशिला चतुष्टय नै भन्ने हामीले बनाइसकेका छौँ। किनभने जरो किलो महाअभियानको स्पष्ट लक्ष्य त्यो प्रणाली त आफ्नो ठाउँमा छँदैछ, शिक्षाको मात्र एउटा प्रणाली त आफ्नो ठाउँमा छँदैछ।
शिक्षा प्रणाली नै परिवर्तन गर्नु पर्यो।
त्यसको लागि आज हाम्रा प्राडा होइन हरू चाहिँ को टिमै बसेर त्यो आफ्नो पौराणिकतालाई अध्ययन गर्दै आधुनिकतालाई जोडेर होइन समृद्धि र संस्कार सहितको सुशोभित भएको समृद्धि, नाङ्गिएको समृद्धि होइन कि, होइन? अहिले पश्चिमामा चाहिँ नाङ्गिएको समृद्धि हो, हामी चाहिँ के भन्दैछौँ भन्दा सुशोभित भएको समृद्धि हो। त्यस्तो समृद्धिको लागि हेर्दैछन्। तर त्यसको मात्रै नभएर हाम्रो महाअभियानको लक्ष्य नै के छ त भन्नु होला भने वैज्ञानिक सत्ययुग भनेका छौँ कि हामीले। वैज्ञानिक भनेको आजको विज्ञानको बुद्धिले प्रविधिले गरेको प्रगति हो, होइन?
जस्तो यो महाअभियान चाहिँ कहिले आफ्नो लक्ष्यमा पुग्छ, कति वर्ष लाग्छ?
यो यसमा ठ्याक्कै यो त नम्बरले किटान गर्न नमिल्ला होइन, तर हामी यसमा जोडिएकाले अरूलाई कति जोड्न सक्छौँ, त्यसको मतलब कति बुझाउन सक्छौँ।
जस्तो
दोस्रो कुरो, यसरी हामी मिडियामा आएर तपाईँहरू जस्ता मिडियाकर्मीलाई आफ्ना भावनाहरू सेयर गर्दै गर्दा तपाईँहरू कति पोजिटिभ हुनुहुन्छ र त्यसलाई कति तपाईँहरूले चाहिँ फ्लो गरिदिनुहुन्छ, यसमा डिपेन्ड गर्छ। किनभने यो त प्रचार प्रसारको, अध्ययनको र बुझाइको कुरा हो नि त। प्रचार प्रसारै कम भयो भने अध्ययन कहाँबाट हुन्छ, अनि अध्ययनै भएन भने त बुझाइ त हुने कुरै भएन, होइन र? त्यस हुनाले यो अभियानको अग्रसरता र यसको सफलताको पिरियड चाहिँ तपाईँ हामी दुइटैमा भर पर्छ, मिडियाकर्मी र अभियन्तामा होइन, भौतिक रूपले नै लागेका व्यक्तित्वहरू, यो दुइटैमा भर पर्छ। र अहिले म तपाईँलाई भन्दै थिएँ, हामीसँग यो देशको वैज्ञानिक सत्ययुग निर्माण गर्नको लागि अथवा हाम्रो लक्ष्य वैज्ञानिक सत्ययुग छ, त्यो वैज्ञानिक सत्ययुग लक्ष्य गर्नको लागि हामीले यो विज्ञानको बुद्धि होइन, हरेक कुराको निर्माण कहाँबाट हुन्छ त? बुद्धिबाट हुन्छ। त्यो विज्ञानको बुद्धि चाहियो, प्रविधिको प्रगति हुनु पर्यो होइन। आज प्रविधिको प्रगतिले नै तपाईँ र म यहाँ बसिरहेको तमाम मान्छेले हेर्ने हो नि त, हामीले त्यसलाई कहाँ नकारेका छौँ र, होइन? वैज्ञानिक सत्ययुग बनाउनको लागि नै हामीले के कुरा परिकल्पना गरिरहेका सकेका छौँ त भन्दा विज्ञानको बुद्धि गर्नु पर्यो, प्रगतिको प्रगति त्यो त छँदैछ।
योसँग पनि मौलिकता चाहिँ जोडिनु पर्यो।
त्यो मैले भने सुशोभित सहितको सभ्यता चाहियो हामीलाई, समृद्धि चाहियो, नाङ्गो चाहिएन, होइन? त्यस हुनाले प्रविधिको प्रगति। अनि अर्को छ हाम्रो तपाईँको यो धर्मको विवेक। धर्मको विवेक छैन भने विज्ञानले गरेका जुन प्रविधिका प्रगति छन् नि, त्यसले तपाईँलाई हामीलाई भय त्रासमा राख्छ कि।
जस्तो अहिले चाहिँ यो आफ्नो मौलिकता बिर्सिँदै भनौँ न पश्चिमा संस्कृति भित्रिने क्रम चाहिँ किन अहिले यस्तो विकराल रूपमा भएको होला जस्तो लाग्छ यहाँलाई चाहिँ?
यो चाहिँ वास्तवमा मानव जीवनको जुन मूल्य, मान्यता र आदर्श हो नि, त्यसलाई बुझिएन, कम्प्लिटली भौतिकतामा मात्रै गइयो, भौतिकवादी भइयो। भौतिकतालाई कसरी उपभोग गर्ने अथवा जन्मेनु मानस चोलाको अर्थ नै वास्तवमा बुझिएन। त्यसले गर्दाखेरि मानिसलाई मानिसले नै विज्ञापनको साधन बनाउने,
त्यसको जग चाहिँ के देख्नुहुन्छ?
त्यो चाहिँ सभ्यता हाम्रो पूर्वीय संस्कृति र सभ्यता नै हो। हाम्रो पूर्वीय संस्कृति र सभ्यतालाई हेर्नुहोस् त, एउटा हाम्रा आमाहरू त्यो बेलाका एउटा साडी चोलो र एउटा जुन माथि ओढ्ने दोसल्ला हुन्थ्यो नि, तपाईँ कुनै पिक्चरमा हेर्नुहोस्, माता लक्ष्मीलाई हेर्नुहोस् या माता सरस्वती।
हेर्नुहोस् या होइन भगवतीलाई हेर्नुहोस् त, उहाँहरू साडी चोलोमा हुनुहुन्छ, कुनै मिनिस्कर्ट ब्लाउजमा हुनुहुन्न, तर कति राम्रो फिगर छ कि सम्पूर्ण जीवन छर्लङ्ग पारदर्शी भएर देख्नुहुन्छ है देख्नुहुन्न? हो हो, त्यो समग्र उहाँको जुन वेशभूषाको आभूषण छ त्यसलाई तपाईँ समृद्धि मान्नुहुन्छ भने होइन, त्यो जुन भरिएको छ नि शिरदेखि पाउसम्म त्यो होइन संस्कृति हो नि त। अब यसरी तपाईँले बुझ्नुभयो भने
अब चाहिँ रोक्न चाहिँ कसरी सकिन्छ त?
अर्थ नबुझेर हो। हामीले कस्तो भयो भने पश्चिमाहरूसँग पनि त्यत्रो पुरानो इतिहास भएको भएन। जस्तो हामीले क्रिस्चियनिटीलाई नै लिउँ न होइन, जुम्मा 2018 वर्षको त इतिहास छ, त्योभन्दा अगाडिको त त्यहाँ त मेटियो थियो होला, तर त्यो त छैन नि त अहिले होइन। 2018 वर्ष अगाडि यीशु ख्रिस्टले त्यो पनि आफ्नो 12-13 वर्षको उमेरमा भारत के अरे जेरुसलमबाट चाहिँ व्यापारीहरूसँग भारत आएर अनि नेपाल हुँदै चिनसम्म गएर लगभग आफ्नो 29 वर्षको उमेर चाहिँ यही धर्म, यही हिन्दू धर्म, यही वैदिक सनातन धर्म, यही बुद्धिस्ट धर्म, यहाँ भएका जुन यी मौलिक रैथाने धर्महरू हुन् तिनीहरूको अध्ययन गरेर अनि त्यसपछि फर्केर अनि आफ्नो ठाउँमा प्रचार प्रसार गर्न थालेको कुरा त डाक्टर स्वामी प्रपन्नाचार्यले वेदमा के छमा बकाइदा लेखिदिनु भएको छ, प्रमाणसहित पेश गरेर। उहाँको आफ्नो कल्पित भनाइ पनि होइन त्यो, पश्चिमा रिसर्चहरूको होइन रिफरेन्स त्यहाँ पुट गर्नुभएको छ, उहाँले राखिदिनु भएको छ। बुझ्न भनेपछि यति छोटो इतिहासबाट एकातिर सुरु भएको छ, अर्कोतिर हाम्रो त तपाईँको कति पुरानो, मैले तपाईँलाई अघि उदाहरण दिइसकेँ नि होइन, हाम्रो संस्कृतिको उदाहरण मैले माता सरस्वती दिइसकेँ। हो, यो कुरो हामीले बुझाएनौँ कि हाम्रा आउने पिँढीहरूलाई पनि बुझाएनौँ। अब दोस्रोले त नबुझोस्, त्यता त ध्यान दिने झन् कुरै गरेनौँ कि घरकैलाई मैले बुझाइनँ भने परकाले बुझेन भने त कुरै आएन नि त।
आफूबाटै सुरु गर्नुपर्छ भन्नु।
हो, बस आफूबाटै सुरु गर्नुपर्छ। त्यसैले हामीले हाम्रा जति पनि नेपाल भनेर चिनिने कुरा के त मान्छे मात्रै भएर नेपाल भएर चिनिन्छ त, यो टेरिटोरी सिमाना मात्रै भएर भूगोल भएर चिनिन्छ त, रुख बिरुवा गाई जनावरले चिनिन्छ त? चिनिँदैन नि त। चिनिने विशिष्टीकृत कुराहरूमा त मानिस र मानिसले उसको जीवन पद्धति, त्यो देशमा बस्ने मानिसहरूको जीवन पद्धतिभित्र सबै कुरा पर्छन्। भाषा नि पर्छ, वेशभूषा नि पर्छ, उसको दिनचर्या पनि पर्छ, उसको संस्कृति धर्म सबै पर्छ कि हो। त्यसले चिनाउने हो नि त दुनियाँलाई, होइन?
जस्तो यहाँले चाहिँ अहिले यो जरोकिलो नेपालमै भएको मौलिक रैथाने शक्ति एउटा सङ्गठन मार्फत चाहिँ देश निर्माणको सङ्कल्प लिनुभएको छ। यो सँगै पछि पार्टीगत हिसाबले चाहिँ देश निर्माण गर्ने सोचमा हुनुहुन्छ। धेरै पार्टीहरू छन् अहिले नयाँ नयाँ योजना नयाँ नयाँ सङ्कल्पका साथ उदाएका, तर ती सङ्कल्पहरू अहिलेसम्म पनि लागू नभएको अवस्था छ।
हजुर, छ एकदमै। यसमा तपाईँलाई कहाँनिर म क्लियर गर्न चाहन्छु भनेदेखि अघिदेखि म पटक पटक भनिरहेको छु, हाम्रा जति पनि राजनीतिक सङ्गठनहरू छन्, राजनीतिक पार्टीहरू छन्, नेतृत्वहरू छन् जसले यो देश चलाइरहेका छन्, पहिली कुरा त उहाँहरूको राजनीतिक जुन सिद्धान्त हो, पार्टीलाई निर्देशित गर्ने राजनीतिक सिद्धान्त हो, त्यो नै न नेपाली हो न त्यो सिद्धान्त नेपाली विचारकको हो। पहिले तपाईँ त्यहाँ क्लियर हुनु पर्यो। जस्तो हामीले अहिले हेर्दै गर्ने सत्तासीन नेपाल कम्युनिस्ट पार्टी होइन हेर्ने हो भने उसको विचार कहाँको हो त भन्दाखेरि आजभन्दा लगभग 165 वर्ष पुरानो होइन रुसबाट सुरु भएको कार्ल मार्क्सले आफ्नो त्यतिखेरको रुसको सामाजिक, सांस्कृतिक, आर्थिक, राजनैतिक परिवेशलाई हेरेर धनिक गरिब बीच गरिएको विश्लेषण हो नि त। जो बेला नेपाल उनले सुनेकै थिएनन् कि त त्यो विचार, जुन विचार पनि विदेशी छ, विचारक पनि विदेशी छ, त्यसले नेपाललाई चाहिँ राम्रो गर्छ भनेर हिँडेको अवस्था हो नि, हैन?
समग्रमा भन्नुपर्दा चाहिँ नेपालीपन भएको नेपाली माटो अनुसारको विचार सङ्कल्प।
हो हो। अहिले जरोकिलो महाअभियानले आफ्नो राजनीतिक सिद्धान्त नै राज्य राष्ट्र भनेर त्यो राजनीति राज्य राष्ट्र सिद्धान्तको विचारक पनि नेपाली नै छ, नेपाली जन नै छ, र त्यो विचार पनि के हो त नेपाल देशकै हो। बुझ्नु भएन के हो? एउटा कुरा त्यही हो भयो। अर्को कुरा तपाईँले के बुझ्नुपर्छ भने हामी खास गरी जरोकिलो महाअभियानमा जति पनि जोडिएका नेपालीहरू छौँ र भोलि जोडिने क्रम छ, हामीले राजनीति गर्न चाहेका होइनौँ। तपाईँ यहाँ पनि क्लियर हुनुहोस्। हामीले चाहेको के हो त भन्दा यो देशको सामाजिक संरचना, यो देशको भौतिक संरचना, यो देशको आर्थिक संरचना, यो देशका समग्र संरचनाहरूमा के हुनुपर्छ त भन्दा एकदमै नेपालीपनले भरिदिनुपर्छ, सुशोभित हुनुपर्छ के। यहाँ यति शब्द जालमा भ्रम छरिन्छ कि नयाँ नेपाल भनेर पनि आइयो नि एकचोटि। नेपाल कहिले नयाँ हुन्छ त?
नयाँ भन्नलाई त यो बेचेर कि अर्को ल्याएर राख्नु पर्यो यहाँ, होइन? नेपाल के हुन्छ त भन्दा समृद्ध हुन सक्छ, सभ्य हुन सक्छ, सुसंस्कृत हुन सक्छ, सुशोभित हुन सक्छ नि त, तर नयाँ त हुन सक्दैन। तपाईँलाई जतिसुकै आभूषणले बेरे पनि तपाईँ नयाँ हुने हो त, होइन? हो, यस्ता शब्दजाल भरिएका छन् कि यहाँनिर। त्यसैले नेपालको चाहे तपाईँ साम्यवादी घृणावाद भन्छु म त, किनभने त्यहाँ धनी र गरिबको बिचमा एउटा दरार ल्याउने र राज्य गर्ने प्रेरणा चाहिँ त्यहाँनिर भित्र कुण्ठित भएको देख्छु म जहिले पनि। हुनसक्छ मेरो त्यो आफ्नो अध्ययनले देखाएको कुरा हो त्यस्तो, होइन? अर्कोतिर तपाईँको साम्राज्यवादी पुँजीवादहरू जो अहिले नेपालमा हाबी भइरहेका, अहिले सरकारले डिसिजन लिन नसकेको कारणै त्यही हो। गोविन्द केसीको मागमा सरकारले यो खास गरी निर्णय लिनलाई एकदमै गाह्रो भएको कारणै त्यही हो कि त्यहाँ साम्राज्यवादी पुँजीवादहरू चाहे ती नेपाली हुन् चाहे त्यहाँ विदेशी सम्बन्धका हुन्, तिनको होइन अहमता छ। हो, त्यस हुनाले त्यो तोड्नुपर्छ। अनि यहाँ मैले तपाईँलाई के सम्झाउँदै थिएँ भने हाम्रो राजनीति हाम्रो चाहना होइन, हामीले चाहिँ सुसभ्य नेपाल, सुसंस्कृत नेपाल, समृद्ध नेपालको परिकल्पना गर्छौँ। त्यो भनेको त परिवर्तन हो जो चाहिन्छ होइन, आफैबाट एकदमै त्यसमा होइन।
त्यसको लागि भने परिवर्तन त आफैबाट सबैमा त्यो जनचेतना फैलिनु पर्यो नि त। अब कसरी यहाँको अभियान, यहाँको यो महाअभियानले चाहिँ यो कसरी परिवर्तन गर्न सक्छ?
ठिकै छ, म त्यता आउँछु। पहिले अहिलेको प्रश्नकै तपाईँलाई अलिकति क्लियर गर्छु म कि हामीले चाहेको चाहिँ के रहेछ त भन्दा राजनीति होइन भनेर बुझ्नुहोस्। हामीले चाहेको सभ्य नेपाल हो। सभ्य नेपाल निर्माण गर्नको लागि मैले मेरो घरको सँगारबाट सुरु गर्नुपर्छ अथवा कोठाबाट सुरु गर्नुपर्छ, या छैन होइन, या चुलाबाट सुरु गर्नु पर्ला, या मैले रेस्टरुमबाट सुरु गर्नु पर्ला, कहीँबाट त मैले सुरु गर्नु परेन, आफूबाट सुरु गर्नु परेको छैन।
राजनीतिमै आउनुपर्छ भन्ने त छैन नि।
मेरो बोलीको आचरणबाट सुरु गर्नु पर्ला, लुवाइ खुवाइबाट सुरु गर्नु पर्ला, होइन र? हो, यसरी सुरु गर्ने क्रममा बिचमा अब्स्टकल आउँछन् के, किनकि यो पराई प्रतिमानले यहाँ धेरै अप्ठ्याराहरू सिर्जना गरेको छ। अब त्यो पराई प्रतिमानलाई मैले नढालिकन, त्यो पर्खाल, त्यो समस्या जुन म अगाडि बढ्दाखेरि आउने समस्या छ नि, त्यसलाई नढालिकन मैले हामीले सोचेको नेपाल बनाउन सक्दैनौँ। हो, त्यतिखेर हामीलाई राजनीति चाहिँ के हुन्छ त भन्दा टुल्सको रूपमा आइपर्छ के। अब त्यो टुल्स युज गर्नको लागि हामीले बाध्य भएर, चाहेर होइन कि बाध्य भएर राजनीतिक सङ्गठन निर्माण गर्नुपर्ने र राजनीतिकमा आउनुपर्ने र हामी जस्तो यो सुसभ्य नेपाल चाहने नेपालीहरूलाई होइन है तिमी भ्रममा नपर, यो देशको परिवर्तन गर्ने अथवा यो देशलाई जुन अवस्थामा अहिले एउटा गए गुज्रेको अवस्थामा छ त्योबाट एकदमै सभ्यतिर समुन्नततिर लाने हो भनेदेखि हामीले के गर्नु पर्यो त भन्दा पहिले त हामीले सामाजिक कामहरू सुरु गर्नु पर्यो। मैले भनिहालेँ तपाईँलाई, जरुकिलो प्रतिष्ठान छ हाम्रो, एकातिर गुरुकुलीय अनुसन्धान गर्दैछ भने अर्कातिर उद्यमशीलताको अनुसन्धान गर्दैछ। त्यस्तै हाम्रो युग निर्माण महिला समाज छ, त्यसले महिलाहरूको वास्तविकता के हो त, जीवन पद्धति के हो त, उसको भूमिका के हो त, त्यो कुराको अनुसन्धान हुँदैछ। अर्को तपाईँको प्रगतिवादी युवा समाज छ हाम्रो, जसले यस्तै 11 र 12 मा ठिकै छ।
हस्, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्तिममा चाहिँ यो महाअभियानबारे के भन्न चाहनुहुन्छ, छोटकरीमा भनिदिनु होला।
यो महाअभियान यो देशको माटोको अभियान हो, यो देशको राष्ट्रियताको अभियान हो, आम नेपालीको अहमताको अभियान हो, गौरवताको अभियान हो। त्यस हुनाले यो अभियानलाई हामी अभियानमा लागेका त छँदैछौँ। हामी हाम्रो तन मन धन वचन चारै कुराले जे जति सक्छौँ त्यो कुरा अर्पित भएर गर्न अगाडि बढिसकेका छौँ सङ्कल्प लिएर। अब तपाईँहरू जस्ता मिडियाकर्मी जति पनि यो नेपाल देशमा हुनुहुन्छ, नेपाल आमाका विशेष सपुतहरू हुनुहुन्छ, तपाईँहरूले यो अभियानलाई अध्ययन गर्न थाल्नु पर्यो, अनुसन्धान गर्न थाल्नु पर्यो र त्यो कुरा आम नेपालीका सम्म अगाडि पुर्याइदिनु पर्यो। यो नै मेरो तपाईँसँग अनुरोध हो।
हस्, कार्यक्रममा आएर मौलिकतासँगै सुसभ्य समृद्ध नेपाल निर्माणको यहाँको सङ्कल्प, यहाँको योजना, यो महाअभियानको बारेमा यहाँले जानकारी गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार।
दर्शकबिन, कार्यक्रम टुडे संवादबाट यो कुराकानीसँगै आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।